प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरामा भइरहेको पार्किङ हटाउन निर्देशन दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित बनेका छन्। सिंहदरबारमा मंगलबार संघीय सरकारका मन्त्री र सचिवहरूसँग ब्रिफिङ लिने क्रममा प्रधानमन्त्री ओलीले धरहरामा महानगरले पार्किङ गर्न नपाउने बताएका हुन्।
धरहरा यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त।
धरहरा क्षेत्रमा काठमाडौँ महानगरपालिकाले निशुल्क रूपमा पार्किङको व्यवस्था गर्दै आएको छ। मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले सार्वजनिक शौचालयको चाबी पनि दिउ कि बा भन्दै ओलीको निर्देशनप्रति असन्तुष्टि जनाएका छन्। काठमाडौँ महानगरपालिकाले तत्कालको लागि ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। ओलीले धरहराको पार्किङ कुनै पनि पालिका विशेषको हुन नसक्ने बताएका छन्। ओलीले भनेका छन्, धरहराको पार्किङ कुनै पालिका विशेषको होइन, हुन सक्दैन। यसलाई सरकारको आम्दानीको स्रोत बनाउन सकिन्छ। धरहरा क्षेत्रमा भइरहेको पार्किङ हटाउन मातहतका सरकारी निकायलाई निर्देशन दिँदै ओलीले भने।
त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौँ। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ।
संघीय सरकारको निर्णयको विरोधमा मेयर बालेन शाहका स्वकीय सचिव शाहले लेखेका छन्, संघ सरकारले धरहराको पार्किङको पैसा उठाउने भएको छ। सार्वजनिक शौचालयको चाबी पनि दिउ कि बा, यो द्रुत रेलबाट पानी जहाज हेर्दै लेखेको। ओलीलाई कटाक्ष गर्दै स्वकीय सचिव शाहले लेखेका छन्। बालेन र उनको निर्णय विरुद्ध खासै नबोलेका ओली यसपटक भने नीतिगत विषय उठाएर उनीमाथि खनिएका हुन्। गत वर्षको माघमै धरहरामा पार्किङको मुद्दालाई लिएर संघीय सरकार र महानगरपालिकाका मेयर बालेन शाहबीच विवाद चर्किएको थियो। मेयर बालेनले न्यू रोड, असन, इन्द्रचोक क्षेत्रभित्रका सडक गल्लीको अव्यवस्थित पार्किङ हटाएर निर्माणाधीन धरहरामा अन्डरग्राउन्ड पार्किङको व्यवस्था गरेपछि शहरी विकास मन्त्रालयले तत्काल पार्किङ रोक्न भन्दै काठमाडौँ महानगरपालिकालाई पत्र पठाएको थियो। तत्कालीन अवस्थामै बालेनले कुनै पनि हालतमा धरहराको पार्किङ नहट्ने जवाफ फर्काएका थिए। पछि मन्त्रालय र निर्माण कम्पनीसँग मौखिक सहमति गरेर महानगरले पार्किङ सुरु गरेको थियो। महानगरपालिकाले गत माघ 14 गतेदेखि धरहरामा क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था मिलाउँदै आएको छ। धरहरासँगै निर्माण गरिएको भवनको पहिलो तलामा निशुल्क पार्किङ सेवा उपलब्ध भएको हो। महानगरपालिकाले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेर धरहरामा पार्किङको व्यवस्था गरेको छ। साथै महानगरले काठमाडौँ सडक अर्थात् साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङको व्यवस्था मिलाएको छ।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठेको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन चिया लागेर बस्न दिने, दुईटा दुईटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई भर्याङ पनि छ, दुईटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने।
मेयर बालेन शाहको सचिवालयले भने तत्कालीन समयमा सम्बन्धित मन्त्रालय र कम्पनीसँग मौखिक सहमति गरेर पार्किङ सुरु गरेको स्पष्ट पारिसकिएको छ। निर्माण सम्पन्न भई सञ्चालन कार्यविधि नहुँदासम्मका लागि महानगरपालिकाले पार्किङको व्यवस्था मिलाएको सचिवालयका संचार सहजकर्ता समेत रहेका सुरेन्द्र बजगाईले बताएका छन्। धरहरा अहिले निर्माणाधीन अवस्थामा छ। अव्यवस्थित पार्किङ व्यवस्थित बनाउन विवादकै बीच महानगरले तत्कालीन समयमा मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिसँग सहमति गरेर पार्किङ सुरु गरेको हो। उनले भने निर्माण सकिएपछि यसको सञ्चालन कार्यविधि बन्ला। पार्किङ महानगर मार्फत गर्न दिने कि मन्त्रालय मार्फत गर्न दिने कि के गर्ने भन्ने निर्णय होला। त्यसपछि मात्रै शुल्क लिएर पार्किङ गर्ने व्यवस्था हुन सक्छ। अहिले महानगरले धरहराको पार्किङ क्षेत्रमा नियमित सरसफाई, नियमित 5 जना नगर प्रहरी, अग्नि नियन्त्रणका सामग्री सहितको व्यवस्थापन गरेर निशुल्क रूपमा पार्किङको सेवा दिइरहेको छ। तर निशुल्क रूपमा पार्किङ दिइरहेको अवस्थामा नवनिर्वाचित प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले धरहरा क्षेत्रमा भइरहेको हालको पार्किङ हटाउन मातहतका सरकारी कर्मचारीले निर्देशन दिएपछि भने विवाद पुनः बल्झिएको हो। मंगलबार संघीय सरकार अर्थात ओली क्याबिनेटका मन्त्री र सचिवहरूसँग सम्बन्धित मन्त्रालयका सचिवहरूसँग ब्रिफिङ लिने क्रममा ओलीले धरहरा क्षेत्रमा पार्किङ गर्न नपाउने बताएका हुन्। धरहरा क्षेत्रमा काठमाडौँ महानगरपालिकाले निशुल्क पार्किङ व्यवस्था गर्दै आएकोमा प्रधानमन्त्री ओलीले भने त्यो हटाउनलाई निर्देशन नै दिएको हो। धरहरा उद्घाटन जम्मा 42% काम सम्पन्न हुँदा 2078 वैशाखमा ओलीले नै उद्घाटन गरेका थिए। ओलीले उद्घाटन गरेकै 3 वर्ष भए पनि धरहरा सर्वसाधारणका लागि खुल्ला हुन सकिएको छैन। 3 अर्ब 8 करोड रुपियाँ लागत रहेको धरहराको निर्माणको काम भइरहेको छ। धरहरा GIETC Raman JB construction कम्पनीले हाल छैटौं पटक म्याद थपेर निर्माणको काम गरिरहेको छ। सुरुकै सम्झौता अनुसार 2077 असोज 14मा सकिनुपर्ने भए पनि हालसम्म काम सकिएको छैन। पाँचौं पटक म्याद थप्दा 2080 असोजसम्म सकिने भए पनि अहिले छैटौं पटक पनि म्याद थप भएको छ। यसपटक एक वर्षको म्याद थपिएको छ।
अझ यो काठमाडौँ महानगरपालिकाले यो पार्किङ खुल्ला गरेपछि धेरै सहज भएको छ, हैन?
धेरै धेरै सस्तो तपाईँको। मैले यो फर्स्ट दुई भयो, हिजो पनि आएँ म।
हजुर हजुर
हिजो तपाईँको उतापट्टि खोज्न गएँ, म नभेटेर फेरि यता आएँ। तपाईँले सोध्दा यो भित्र भनेर म हिजो यहाँ आएर तपाईँको म हिजो 11 बजीदेखि म 4 बजीसम्म यहाँ आएँ।
हजुर।
4 बजेपछि फेरि छोरी आयो, छोरी आएपछि म छोडेर फेरि घर गएँ।
यति लामो समय राख्दा पनि निःशुल्क राख्न पाइयो, कुनै पैसा?
अनि हिजो राति मैले हिजो राति तपाईँको ठ्याक्कै हेर आएँ, उहाँ नै हुनुहुन्थ्यो, त्यसलाई पोले भरेको थियो। ऊ त्यो यही यस्तो पिल्लरको अगाडि राति गएँ म। गएपछि अनि फेरि 4 बजे आएर म गएँ। अझ बिहान म तपाईँको 8 बजी आइपुगेँ यहाँ।
दर्शकवृन्द, हामी यति बेला काठमाडौँ महानगरपालिकाले भर्खरै मात्रै खुल्ला गरेको यो धरहराको पार्किङ स्थलमा छौँ र यहाँ सुरु सुरुमा पार्किङ गर्न आउनेहरूको लागि अँध्यारो भएको र धुलो उडेको लगायतका विभिन्न गुनासोहरू आएपछि काठमाडौँ महानगरपालिकाले यहाँ बत्ती जडान गरिसकिएको छ र यसरी धरहराको अन्डरग्राउन्ड पार्किङभित्र यसरी अँध्यारो भएको गुनासो आएपछि बत्ती जडान गरेसँगै यति बेला हामी निकै उज्यालो देख्न सक्छौँ यो पार्किङ स्थल। र यहाँ आग लागि भइहालेको अवस्थामा त्यसलाई नियन्त्रण गर्नको लागि यसअघि राखिएको थिएन, यो आग लागि नियन्त्रणको लागि यहाँ यन्त्र समेत जडान गरिसकेका हामी यहाँ देख्न सक्छौँ।